This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
दर्शक नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग रमाइलो गफ गर्न हामीले एकजना यस्तै गायिकालाई यहाँ निम्ताएका छौँ जसको परिचय गराइराख्नु पर्दैन, नामै काफी छ, नामको अगाडि पछाडि कुनै फुलबुट्टा भर्नै पर्दैन। तथापि हामी उहाँलाई मेलोडी क्विनका नामले बढी चिन्दछौँ। हजुर, यति भनेपछि पक्कै पनि यहाँले थाहा पाइसक्नुभयो होला। हजुर, उहाँ हुनुहुन्छ अहिलेकी सर्वाधिक लोकप्रिय गायिका अन्जु पन्त।
घरको दराजभरि कोचमकोच गरेर राखिएका यी अवार्ड, सम्मान र पुरस्कारहरूले अन्जु पन्तको साधना र सफलताको मुक्त कण्ठले प्रशंसा गरिरहेको आभास दिलाउँछ। यतिखेर नेपाली गीत सङ्गीत फाँटमा सर्वाधिक लोकप्रिय गायिका कोही छन् भने ती हुन् अन्जु पन्त। तेह्रथुम जिल्लाको सङ्क्रान्ति भन्ने गाउँमा आफ्नो मामा घरमा जन्मिएकी अन्जु पन्त 2040 सालदेखि काठमाडौँमा नै बस्दै आइरहेकी छन्। यतिखेर भने ललितपुरको भैँसेपाटीमा आफ्नै घरमा बस्छिन् अन्जु पन्त। भजनबाट आफ्नो गायन यात्रा प्रारम्भ गरेकी अन्जु पन्त बेला बखत भजनकै कारण विवादमा तानिएकी हुन्छिन्। आफ्नो जादुमय स्वरका कारण सबैलाई मन्त्रमुग्ध पार्न सक्ने गायिका अन्जु पन्तको दाम्पत्य जीवन भने मन्त्रमुग्ध हुन सकेन। 2058 सालमा गायक मनोज राज सेवासँग विवाह गरेर छोरी परितोषिका समेत जन्मिसकेपछि सम्बन्ध विच्छेद भयो यी दुईको। पूर्वपति मनोज राज सेवाले भने अर्को विवाह गरी छोरी समेत जन्माइसकेका छन्। अन्जु पन्तले भने फेरि अर्को विवाह गरेकी छैनन्। हाल छोरी परितोषिकासँग रमाएर छोरीको भविष्यका लागि तानाबुना बुनिरहेकी छन् उनी। छोरी परितोषिका पनि मोडलिङमा जम्ने सुरसारमा छिन्। आज हामी उनै मेलोडी क्विन अन्जु पन्तसँग उनको वैवाहिक जीवनमा आएका उतार चढाव र अबको यात्राबारे खुलेर कुरा गर्ने क्रममा छौँ। आउनुहोस्, उनलाई स्वागत गरौँ।
अब अहिलेको सर्वाधिक लोकप्रिय चर्चित गायिका हाम्रो स्टुडियोमा आइसकेपछि दर्शकहरूले पनि सबभन्दा पहिला त गीतै सुन्नुहुन्छ होला।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
गीतबाटै सुरु गरौँ नि त होइन? अब गीत गाइहाल्नुभयो, अब नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई, अब मङ्सिर पनि बित्न आँटिसक्यो। अब यही बिचमा के भयो भनेदेखि चाहिँ कतिको दोस्रो विवाह पनि भए, तर तपाईँका बारेमा यो वर्ष पनि कोही खुसखबरीहरू सुन्न नपाइने भयो।
खै अब यो समय अहिले आएको छैन होला, हेर्दै जाउँ, अब थाहा छैन त्यो चाहिँ।
के छ, केही योजना छ?
मेरो छोरीको विशेष त अब मेरो छोरी नै हो सबै सारा संसारै होइन। अब छोरीले नै मलाई धेरै कुराहरूमा चाहिँ काउन्सिलिङ गरिरहेछ, त्यसरी नै मम्मी हुँदैन। अब म त अहिलेसम्म पनि अलि अगाडिसम्म पनि मलाई चाहिँ एकदमै होइन यो हुँदै हुँदैन, अब धेरै वर्ष भयो होइन एक्लै जीवन बिताएको, अब हुँदै हुँदैन, यसरी चाहिँ म विवाह नै गर्दिनँ भन्ने सोच गरेको। तर नानीले चाहिँ नि होइन मम्मी भोलि गएर मैले चाहिँ त्यो पीडा देख्नु नपरोस् होइन, म सधैँ साथमा हुँदिनँ, त्यही कारणले गर्दाखेरि प्लिज तपाईँले त्यस्तो भन्नु मिल्दैन भनेर जहिले नि मलाई काउन्सिलिङ गरा गरेछ। नानीको हृदयलाई पनि हेर्दाखेरि चाहिँ एक किसिमको पीडा हुँदो रहेछ नानीलाई। अनि हेर्दै जाउँ, अब थाहा छैन त्यो चाहिँ अब कति।
भनेपछि छोरीले नै विवाह गर्नु भनेर भनिसक्नुभयो।
त्यो त एकदम नानीले त मलाई बारम्बार धेरै वर्ष नै भयो, मम्मी किन तपाईँ आफ्नो लाइफ चाहिँ कहिले जिउनुहुन्छ कि मम्मी भनेर कराएको कराएको भएर हुन्छ। समाजसेवा भन, यतातिर घर परिवार भन, जहिले पनि अनुशासित भएर कति गर्नुहुन्छ, आफ्नो तपाईँको पर्सनल लाइफ पनि त हुन्छ नि, त्यो चाहिँ किन नजिउने मम्मी भनेर मलाई करेर हुन्छ।
ए, अनि त्यसतर्फ तपाईँले केही सोच्नु भएको छैन?
अहिले खासै त्यस्तो त छैन, तर अब हेर्दै जाउँ, अब त्यही हो, अब रेस्पेक्टली मेरो कामलाई, मेरो व्यवहारलाई, सबै कुराहरूलाई चाहिँ नि आत्मसात गरिदिने मान्छे, नबदलिँदो प्रेम भयो भनेदेखि चाहिँ हेरौँ।
एउटा कुरो नि भन्नु, जस्तै हाम्रो यो ग्ल्यामर गफ हो होइन, अब ग्ल्यामर गफ भनेपछि अलिकति रमाइलो भइहाल्छ, ठट्टा पनि हुन्छ होइन।
तपाईँले एन्सर यसरी दिइरहनु भएको छ कि एकदम सिरियस भएर दिइरहनु भएको छ क्या, अलिकति रमाइलो गर्नु न। जस्तै यो त रमाइलो कुरा हो नि, अब छोरीले स्वीकृति दिइसकेपछि अब यसमा त कसैले अरूले बाधा विरोध गर्ने या कसैले अरूले के भन्ला भन्ने त कुरै आएन नि, होइन?
त्यो त आएन, तर पनि अब
दिल खोलेर कुरा गरौँ न आज। ल,
होइन, हुन त म मान्छे जोली त जोली नै हो होइन, हँसी मजाक मलाई मनपर्छ
त्यही त मैले अहिलेदेखि चिनेको हो त तपाईँलाई त त्यस्तो अलिक अहिले हुनु त अहिले बच्चै हुनुहुन्छ तपाईँ, होइन?
हो त नि।
हेर्दाखेरि अहिले बच्चा देख्छु म, त्यही पनि तपाईँलाई त बच्चैमा देखेको मैले।
अहिले पनि म हो
त्यस्तो जली मान्छे अहिले यस्तो सिरियसनेस बोल्दाखेरि पनि हामीसँग त जिस्केर बोल्नुहुन्थ्यो त, अहिले किन यस्तो?
होइन, कस्तो भनेदेखि म खासमा अलि कम बोल्ने नै हो पहिला पनि होइन, तर जीवनमा धेरै चिज चाहिँ त्यसरी पीडा खप्दा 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 चाहिँ अनि होइन अब एक बारको जिन्दगी रहेछ, यसो हँसी मजाक हुनुपर्छ भन्ने किसिमले यसो जोक पनि भनिदिइहाल्ने त्यो किसिमको चाहिँ अलिक वर्ष यता चाहिँ नि होइन कति पीडामा हिँड्नु, अलिक रमाइलो पनि हुनुपर्छ भन्ने लाग्छ। अनि अब फेरि तपाईँको आज भेटेको मान्छे भरे गएर स्ट्याटसमा रिप भनेर आउँछ, त्यस्तो छ नि त। अब जिन्दगीको त केही ठेगान छैन, कसको नम्बर कतिखेर आउने थाहै छैन। त्यही कारणले गर्दाखेरि पनि अलिकति चाहिँ जब भेट हुन्छ मेमोरेबल टाइम होस्, ए त्यो दिन है भन्ने सम्झना योग्य होस् भन्ने पोजिटिभली त्यसरी चाहिँ बानी छ।
अब हामी त्यो नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई केन्द्रित सेरोफेरोमा त्यो पहिला सिधै हालौँ यो च्याप्टर, होइन? अनि फेरि अर्को विषयमा जाउँला। अब नपाउनु भयो नबिर्सिनु भयो, जिन्दगीमा तपाईँको जिन्दगीमा यस्तै भयो नि त,
प्रायः प्रायःको जिन्दगीमा हुन्छ, हजुरको जिन्दगीमै होला कति होइन, त्यस्तो त भइहाल्छ नि।
भइहाल्छ है।
अनि त्यो हुन्छ, तर मेरो चाहिँ नि म सेलिब्रेटी भएको कारणले देखियो, त्यो मात्रै फरक हो।
जस्तै मैले थाहा पाएअनुसार 8 देखि 10 वर्ष भएर तपाईँ अलग्गै बस्नुभएको, होइन?
हजुर हजुर
अनि यो त्यत्रो 10 वर्षको अन्तरालमा कोही मन पराउने मान्छे कोही त्यस्तो आइदिएनन्,
हुनुहुन्छ, त्यस्तो त धेरै हुनुहुन्छ जसले चाहिँ
होइन? तपाईँका गीत सङ्गीत मन पराउने त सबै हुनुहुन्छ, तर तपाईँलाई मन पराउने क्या
विवाहकै ऊ चाहिँ प्रस्ताव पनि आएर धेरै चाहिँ नि शुभचिन्तकहरू हुनुहुन्थ्यो, तर मेरो मनमा चाहिँ त्यो हुन्छ नि कहिले पनि नभएको भनौँ न, मेरो मनबाट रिप्लाई चाहिँ कहिले पनि नआएको त्यो लभ यताउति भन्ने कुरा भन्दा नि कामलाई नै बढी फोकस गरियो, अब यसरी नै कटिरहेछ जिन्दगी भन्नुपर्छ।
भनेपछि आए प्रस्तावहरू आए, तर त्यसतर्फ तपाईँको कहिले पनि ध्यान गएन।
खासै मेरो ध्यान गएन
अब चाहिँ छोरीको दबावको कारण ध्यान जानेवाला छ।
होइन, तर अब अझै पनि हेर्नु पर्यो, विचार गर्नु पर्यो, त्यस अनुरूपले नै। अब
अहिले पनि केही त्यस्तो कुराहरू आइरहेछ?
होइन, कुरा त किन नआउनु, कुरा त स्वाभाविक हो त्यो त होइन, त्यो त आइ नै हाल्छ।
आइरहेछ। ए
तर अब मेरो मनले चाहिँ के भन्छ, मैले रिप्लाई कसरी दिन्छु भन्ने कुराहरू पनि पर्छ। त्यो
अब जे होस्, अब पनि तपाईँ चाहिँ अलिक पोजिटिभ हुँदो रहेछ छोरीको कारणले, छोरीको खुसीको लागि, छोरीको खुसी नै आफ्नो खुसी हो भन्ने लागिरहेछ तपाईँलाई।
छोरीलाई चाहिँ एकदम पीडा हुँदो रहेछ, मलाई प्रायः प्रायः एकदमै धेरै काउन्सिलिङ गरेर आउँछ नानीले, त्यो कारणले गर्दाखेरि पनि अब फेरि कति 50 कटेका मान्छेहरूले पनि भएन, दाजुभाइ दिदीबहिनीहरूले पनि पछि गएर भन्नुभएको कुराहरू पनि छ, अब हेर्दै जाउँ।
ए भनेपछि अब यो मङ्सिरमा खुसखबरी सुन्न नपाइए तापनि अर्को मङ्सिरसम्म चाहिँ केही न केही हामीले समाचार सुन्छौँ।
हजुर, अब मैले अघि भने नि जस्तो उहाँहरूले चाहिँ नि कति त्यस्तै एक्लिएका जीवन भएका मान्छेहरूले पनि मलाई चाहिँ होइन मैले कास त्यतिखेर मैले भने माने भए भन्ने कुराहरू व्यक्त गर्नुभयो नि, जुन भने नि मैले, अनि त्यही कुराहरूलाई चाहिँ नि मेरो नानीले पनि होइन मम्मी तपाईँले समय बितेको छैन, किन तपाईँले मात्रै कति पीडा खपेर बस्ने भन्ने कुराहरू गरे हुनाले चाहिँ नि अब अलिअलि पोजिटिभ हो कि जस्तो छु, तर पनि अब हेर्नुपर्छ, तर
ए अझै पनि दोधारमै हुनुहुन्छ।
अब हेर्नुपर्छ के के हुन्छ अब अगाडिको दिनहरूमा। अब भयो भने त सबैलाई थाहा भइहाल्छ, म सबै कुरा सेयर गर्ने नै मान्छे हो होइन।
त्यही त, अब श्वेताजीको विवाह भयो, थाहा पाइहाल्नुभयो होइन?
हजुर, म एकदम शुभकामना दिन्छु बहिनी बिचरा राम्रो।
त्यही त, अब मनोजजीको पनि एकदम तमतयार स्थितिमा छ, कुन दिन हुन्छ थाहा छैन, सायद यही एक डेढ महिनाभित्रमा उहाँको पनि खुसखबरी आउनेवाला छ।
मनोज गजुरेल है, त्यही त उहाँलाई पनि शुभकामना एकदम।
तपाईँलाई हामीले शुभकामना कहिले दिने?
मेरो त अब थाहा भइहाल्छ नि, भयो भनेदेखि थाहा भइहाल्छ, भएन भने पनि यसै ठिकै छ भन्ने।
एउटा कुरा नि अन्जुजी, सबैलाई यो एक प्रकारको यो शिक्षा पनि मिलोस् यहाँको विचारबाट, होइन? जस्तै नि यो जुन दाम्पत्य जीवन जुन अलग हुन्छ नि, यो अलग हुनुमा सबभन्दा प्रमुख कारक तत्त्व दोषी चाहिँ केटा मान्छे हुँदो रहेछ कि केटी मान्छे हुँदो रहेछ?
हजुर,
तपाईँले के बुझ्नुभयो यत्रो 10 वर्षको अन्तरालमा चाहिँ? अब
दोष त खास दुवैजनाको नै रहन्छ, तर सुरुवात कसले गर्यो, किन गर्यो क्या, त्यो कुरा हुन्छ। तर अब धेरै र कम भन्ने हुन्छ। एउटाले सहको सही गर्ने, अर्कोले चाहिँ प्रहार दिएको दिए गर्ने भएपछि धागोलाई जति तन्कायो नि त्यति चुटिन्छ क्या, जति खुल्ला राखिदियो त्यति आफ्नो हातमा हुन्छ भने जस्तै सम्बन्ध चाहिँ त्यो वैवाहिक जीवनमा गाह्रो त धेरै नै गाह्रो छ। यो त अब सबैलाई सर्वविदितै छ यो कुरा, होइन? तर मन मिल्ने साथी र रेस्पेक्ट सबैभन्दा ठुलो कुरा हो। जुनै फिल्डमा, जुनै सम्बन्धमा पनि बोली विचार व्यवहार चाहिँ एकदम चाहिन्छ। तर त्यो कुरा भएन भनेदेखि चाहिँ त्यहाँ एकदमै सास फेर्न नि मुस्किल हुन्छ।
जस्तै नि अब जुन बेला तपाईँले यो छुट्टिने निर्णय गर्नुभयो नि, एकदम कठोर निर्णय थियो होइन, तर त्योभन्दा अगाडि पनि त्यस्ता उतार चढाव त हामीले सुन्दै आएका थियौँ त अनि।
धेरै धेरै
तर त्यो पीडा त्यतिखेर चाहिँ सबै सहनु भयो। आखिर के चाहिँ त्यस्तो भइदियो कि यो यस्तो ठुलो निर्णय लिनु पर्यो र छुटिनु पर्यो?
होइन। यस्तो मेरो चाहिँ कस्तो हुन्छ भने म हजार बार क्षमा दिन सक्छु, प्रेम गर्न सक्छु, त्यो हृदय चाहिँ मेरो छ। म त्यो हृदयलाई सल्युट पनि गर्छु आफ्नो त्यो बानीलाई, होइन? हजार बार क्षमा पनि दिन सक्छु। मलाई अलिकति सानो कुराले खुसी मिल्छ, केही चाहिँदा पनि चाहिँदैन। तर अपोजिटको मान्छेकै लागि चाहिँ भलोको लागि त्यो बारम्बार भनेको हुन्छु, आफूले पीडा खपेर भनेको हुन्छु, हजार बारसम्म पनि मैले त्यसको लागि चाहिँ अब गिफ्ट दिएर हुन्छ कि प्रेम गरेर हुन्छ कि कतै लगेर हुन्छ कि के गरेर हुन्छ त त्यो कुरा म सम्झाइरहेको हुन्छु उनको बेनिफिटको लागि, उनको जीवनको राम्रोको लागि। तर त्यो आज भोलि पर्सि वर्षौँ वर्षसम्म हुँदैन भनेदेखि चाहिँ अनि चाहिँ मेरो हृदयबाट एउटा कठोर डिसिजन निस्किन्छ र त्यस पछाडि चाहिँ म फर्केर पनि त्यो मान्छेबाट धेरै नै अलग भइसकेको हुन्छ, धेरै टाढा भइसक्यो।
त्यति त्यो कठोर डिसिजन निस्क्यो र त्यसपछि फर्केर पनि हेर्नु भएन।
त्यस पछाडि चाहिँ अब त्यति साह्रो हाम्रो नै भएन खासै। प्रोफेसनली कामहरूमा म रेस्पेक्ट गर्छु, अगाडि बढियो कामहरू पनि एक दुईवटा आए बिचमा, होइन, त्यस्तो छ। खैर जिन्दगी अब अगाडि बढिसक्यो, केही छैन।
जुन दिन त्यो यो निर्णय गरेर अलग्गिनु भयो नि, त्यो दिन घरमा एक्लै पर्नुभयो तपाईँ त, छोरी थिइन् होला सँगै होइन? छोरी सानै थिइन्,
छोरी अब सबै घरका परिवारहरू हुन्छ, नानी त सानै थियो।
नानी सानै थिइन्।
अब यो सबै कुराहरू पछि मेरो किताबमा नै आउँछ। अब आज सबै खुलाउँदाखेरि फेरि
ए भनेपछि आत्मकथा लेख्दै हुनुहुन्छ।
हजुर, आत्मकथामा चाहिँ नि भोलि पर्सि आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लागि टुट्नु हुँदैन, जिन्दगीमा उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने किसिमले म लेख्छु। मेरो जीवनका कुनै त्यति धेरै घटनाहरू छन् जुन चाहिँ एकदमै मलाई पिन्च भएका कुराहरू पनि छन्। त्यो कुरा म मेरो परिवारहरू हुनुहुन्छ हजुरहरू सबैजना, म खुलेर त्यतिखेर नै प्रस्तुत गर्छु।
यो विषयमा म एउटा मात्रै प्रश्न गर्छु, त्यहाँदेखि अर्को च्याप्टरमा सुरु गर्छु है।
अच्छा,
जस्तै नि अब त्यो विषय दिन बित्दै गए, आज त 10 वर्ष भइसक्यो छुटेर बस्नुभएको। यो बिचमा होइन, जस्तै 1 वर्ष या 6 महिना पछाडि या 1 वर्ष पछाडि 2 वर्षसम्म कहीँ कतै फेरि पनि हामी मिल्नुपर्छ, हामी फेरि जुट्नुपर्छ, हामी एउटै फिल्डका मान्छे हौँ, हामी एकअर्काका परिपूरक हौँ, छोरी हामीसँग छिन् होइन।
यो कुरा चाहिँ धेरै अगाडि छुटिसकेको थियो। 10 वर्षमा धेरैचोटि यस्ता कुराहरू आउँदै गर्दा आउँदै गर्दा अनि पनि जोकै जस्तो जीवन भयो क्या। त्यसले गर्दा नै मैले यो कठोर निर्णय लिएको हो, किनकि अबको जिन्दगी त खोइ त अब खासै केही पनि भएन। एक हप्तामा 2 दिन राम्रो जिन्दगी बिताएछ भने 5 दिन खेप्नु पर्थ्यो, त्यो कस्तो खालको लाइफ थियो भन्ने चाहिँ हुन्थ्यो जे होस्, होइन। तर अब उहाँलाई पनि धेरै धन्यवाद, होइन, उहाँले जे पीडा दिनुभयो, खुसी दिनुभयो, जे दिनुभयो धन्यवाद उहाँलाई पनि, केही छैन, होइन। तर नानीको लागि चाहिँ सबैभन्दा पिन्च परेछ नानीलाई चाहिँ, होइन। उहाँले लगत्तै विवाह गर्नुभएको कुराहरू र उहाँले कुर्न नसकेको कुराहरू, होइन, त्यो एकदम चाहिँ घमण्डका कुराहरू, यसलाई म देखाउँछु भने जस्तो कुराहरू, त्यो कुराहरूले नानीले पछि मैले चाहिँ म ठुलो हुँदै नै थिएँ, मैले म मम्मी र ड्याडीलाई चाहिँ मिलाउने मेरो ठुलो इच्छा थियो, त्यो विश्वास थियो, त्यो विश्वासलाई चाहिँ उहाँले तोडिदिनु भयो। अबको उपरान्त उहाँ मिस्टर मनोज मात्रै हो, अरू केही होइन हाम्रो लागि मम्मी भनेर नानीले नै भनेको कुराहरू पनि मैले आजै जस्तो लाग्छ त्यो कुराहरू पनि, होइन। धेरै वर्ष भइसक्यो त्यो त, यो घटना घटेको त, होइन, धेरै वर्ष भइसक्यो।
अहिले सम्बन्ध कस्तो छ?
सम्बन्ध ठिकठाकै छ, म त्यति धेरै एक्सपोज हुँदिनँ,
कहीँ भेट्दा देख्दा बोलिन्छ?
बोलिन्छ त्यस्तो त के प्रब्लम भयो र बिचरा। अब उहाँ एउटा मैले अघि पनि भने उहाँले के सोच्नुहुन्छ के गर्नुहुन्छ त्यो उहाँको कुरा भए, तर एउटा गायकको नाताले सङ्गीतकारको नाताले म इज्जत गर्छु, आज पनि उहाँलाई म इज्जत गर्छु, होइन, सम्मान गर्छु, त्यही हो।
बाउ छोरीको सम्बन्ध कस्तो छ?
राम्रै छ, राम्रै छ। मैले नानीलाई कहिले पनि रोकटोक गरेको छैन, नानीको जे इच्छा भइरहेको हुन्छ।
बाउ छोरीको भेटघाट हुन्छ?
अहिले त अब अलिकति टाढै हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि भेटघाट भएको छैन। अब उहाँको फेरि छोरी भएको छ, उहाँलाई त सबै कुरा राम्रै छ, ठिक छ, त्यही कारणले अहिले पनि फेरि पनि शुभकामना दिन्छु, राम्रै होस् है। अब चाहिँ त्यही हो।
ए, अहिले उता उहाँको दोस्रो विवाहको जो श्रीमती हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँको भेटघाट भएको छैन?
एकचोटि भेटघाट भएको थियो एउटा रेकर्डिङमा, अनि मैले जस पहिलोचोटि भेट्दाखेरि एकदमै माया लाग्यो, राम्रो मैले रेस्पोन्स गराएको थिएँ, उहाँले पनि गर्नुभयो, त्यस्तो केही फरक छैन, त्यस्तो नराम्रो केही छैन।
ए ल, यो कुरालाई अब यहीँ पटाक्षेप गरौँ र फेरि अर्को गीतबाट अब अर्को अध्यायमा प्रवेश गरौँ।
हजुर।
ल, अर्को एउटा गीत।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
अब त यसो हेर्दाखेरि नि तपाईँको बनौट हेर्दाखेरि एकदम फुच्ची टाइपको है, अहिले पनि बच्चै जस्तो। अब हुन त अब छोरी त्यति ठुलो भइसक्नु भएको छ, अब आफै छोरी जस्तो हुनुहुन्छ, एकदम सानी जस्तो।
आशीर्वाद।
अनि कुराकानीमा पनि हेर्दाखेरि एकदम क्या सानो बोल्नुहुन्छ, अहिले पनि एकदम कति सानो बोल्नु भएको छ। त्यहीँको यहीँ सुन्न पनि मलाई गाह्रो भइरहेछ। अब त्यो माइकले गर्दाखेरि दर्शकले त सुन्नु होला, तर मलाई सुन्न चाहिँ गाह्रो भइरहेछ।
सुन्नुभयो।
तर आवाजमा यस्तो जादु, यस्तो दम चाहिँ कसरी आउँदो रहेछ?
यो चाहिँ अब म रेडियो नेपाल गीत गाउँदाखेरि चाहिँ एकदमै आउँछ, त्यो सानो बेलादेखि नै त्यो चाहिँ छ।
यो गीत गाउँदा मात्रै आउने हो कि?
रेडियो नेपालमा पनि जब लाइभ रेकर्डिङ गर्दाखेरि मेरो गुरु कृष्णमान डङ्गोल बाबालाई म सम्झिन्छु, उहाँले मलाई लाँदाखेरि चाहिँ रेडियो नेपालमा मैले जब गीत गाउँदाखेरि त्यहाँका सर्जकहरूले, म्युजिसियन दाजुभाइहरूले भन्नुहुन्थ्यो कि मान्छे यत्रो सानो कद एकदमै सानी, तर आवाज चाहिँ कस्तो ठुल्ठुलो चाहिँ होइन, हिरोइनहरूलाई हुने खालको आवाज, कस्तो बुलन्द आवाज, पञ्ची आवाज भनेर भन्नुहुन्थ्यो। अनि मेरो बाबालाई जब मैले गीत सुनाएँ तब उहाँले पनि भन्नुहुन्थ्यो सुर, लय, ताल, टेक्निक होइन, आवाजको टोनल क्वालिटीदेखि लिएर पन्चिनेस सबै कुराले पोख्त आवाज छ भनेर मलाई एकदमै आशीर्वाद दिनुभएको थियो उहाँले। अनि यो चाहिँ आशीर्वाद नै हो।
अब जाँदा जाँदै हाम्रो एउटा सेगमेन्ट छ, यदि यहाँले हाम्रो कार्यक्रम हेर्नुभएको छ भने त पक्कै पनि थाहा छ, छैन भने चाहिँ म त्यसको ब्रिफिङ गरिदिन्छु। धर्म सङ्कट हो हाम्रो सेगमेन्टको नाम। यसमा म केही नामहरू भन्छु, त्यसमध्ये तपाईँले व्याख्या नगरिकन, भूमिका नबाँधिकन सिधै एउटा नाम छान्नुपर्ने हुन्छ होइन। अब कतिले यो कुरालाई सिरियसली लिनुहुन्छ, तर वास्तवमा एउटा यो एक प्रकारको रमाइलो क्या, दर्शकहरूले पनि चाहिँ यो प्रोग्रामको नामै ग्ल्यामर गफ नभएर धर्म सङ्कट मात्रै भए पनि हुन्थ्यो, त्यो चाहिँ
त्यो पनि होला क्या हो, त्यसमा चाहिँ यही हुनु पनि थियो क्या।
होइन सुन्नु न, धर्म सङ्कटै भए मात्रै पनि हुन्थ्यो, किनभने धर्म सङ्कट त्यति रमाइलो लाग्छ भन्नुहुन्छ। दर्शकहरूका लागि मात्रै यो रमाइलोको लागि एउटा गरिएको एउटा प्रकारको खेल जस्तै हो होइन। त्यस कारणले अन्यथा नलिकन कोही रिसाउँछ या खुसाउँछ भन्ने त्यो भावना नराखिकन एकदम तपाईँलाई मनमा लागेको कुरा फ्याटै भनिदिनु होला है। सुरु गरौँ।
प्लिज। अब यो कुरामा चाहिँ म पहिल्यै क्षमा प्रार्थी छु है, के के प्रहार आउँछ मलाई थाहा छैन, तर अब सेगमेन्ट नै यस्तो रहेछ है।
सङ्गीतकार द्वय अर्जुन पोखरेल कि सुरेश अधिकारी?
पहिला त सुरेश अधिकारी नै हो।
गीतकार एकनारायण भण्डारी कि सङ्गीतकार राजन राज शिवाकोटी?
यसमा पनि अब दुवैजना प्रिय नै हो है, फेरि त्यस्तो चाहिँ होइन है, फेरि पहिल्यै यसो गरिसक्नु भयो।
सबै प्रिय हुन्। व्याख्या नगरिकन सिधै एकनारायण भण्डारी, गीतकार एकनारायण भण्डारी।
एकनारायण भण्डारी एकदम एकदम राम्रो, एकदम मेरो भाइ हो साह्रै नै, दुईजनै मेरो प्रिय है फेरि।
सङ्गीतकार अहिले तपाईँसँग अत्यन्त नजिक रहेका दुई तपाईँका परम व्यक्तित्वहरू, सङ्गीतकार आलोक श्री कि गायक रामकृष्ण ढकाल?
लौ प्रभु, अब यसमा चाहिँ बर्बाद धर्मैको सङ्कट पर्ने भयो है बाबा। हेर्नु, मलाई त्यहाँ म बिचमा बस्छु, हेर्नु मलाई साँच्चीकै तपाईँले चाहिँ यसमा चाहिँ दुईतिरबाट
सुटिङ कहिले छ?
अब यही अब 2-4 दिनमै छ नि। अब हजुर मलाई के मर्माउनु लाग्नु भएछ।
ल भनिदिइहाल्नुहोस्।
अब गायकको रूपमा यता
होइन, त्यसरी भइँदैन, एउटा जान्नुपर्छ तपाईँहरूले, एउटा जान्नुपर्छ।
ल आलोकश्री नै भनौँ है।
आलोक श्री।
अब रामकृष्णजी पनि एकदम प्यारो है फेरि, त्यस्तो होइन।
फुपू जानकी पन्त कि छोरी परितोषिका पन्त?
पहिला त फुपू नै हो, फुपू
फुपू। गायक मनोज राज शिवाकोटी कि गीतकार सुरेश वाग्ले?
तपाईँ आया गायकमा मनोज राज नै हो, गीतकारमा सुरेशजी नै हो।
होइन होइन, सिधै एउटा छान्नु, होइन एउटा छान्नुहोस्, एउटा छान्नुहोस्। ल, गायक मनोज राज शिवाकोटी कि गीतकार सुरेश वाग्ले?
अब यसमा चाहिँ धर्मसङ्कट हेर्नु, यसमा चाहिँ कस्तो हुन्छ भने नै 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 यसमा त एक्सप्लेन गर्नै पर्छ कि अर्थको अनर्थ भइजान्छ क्या, फेरि टेन्सन छ। त्यस कारणले गायक मनोज राजै हो, गीतकार सुरेश वाग्ले हो।
त्यो त सबैलाई थाहा छ नि, गायक उहाँ नै हो, गीतकार उहाँ नै हो, होइन?
त्यो त्यही हो, त्यही नै हो, त्यही नै हो। अब अहिले कामको दौरानमा त सुरेश वाग्ले नै भन्नु पऱ्यो, काम उहाँसँगै गर्दैछु अहिले।
अघि भन्नु नि यत्रो फुटेज किन
होइन होइन, अर्थको अनर्थ जान्छ। हेर्नु फेरि पनि एकछिन मैले उ गरेँ, आमा दिदीबहिनीलाई एकदमै नराम्रो कुनियतले मात्रै प्रहार गरिन्छ, त्यो कारणले गर्दा मात्रै है प्लिज।
सुरेश वाग्ले।
काम अहिले गर्दैछौँ हामी।
नायिका द्वय रेखा थापा कि सञ्चिता लुइटेल?
रेखा थापा प्यारी एकदम मलाई एक्टिङमा नै एकदमै सशक्त लाग्छ, राम्री छ। अरू अरू दुईजना मेरो बहिनीहरू हो, उहाँ उता पनि मनपर्छ, एकदम माया लाग्छ।
अहिलेका नायिकाहरू सुहाना थापा कि आँचल शर्मा?
आँचल शर्मा पहिला नै हुन्छ, सुहाना थापा हाम्रो छोरी हो होइन, तर अब एक्ट वाइज धेरै कामहरू पनि गर्नुभएको छ आँचल बहिनीले होइन, सुरुमा आउनु पनि भएको छ उहाँ।
आँचल शर्मा छोरी हो। गायिका द्वय मेलिना राई कि अस्मिता अधिकारी?
फर्स्ट मेलिना राई नै हुन्छ, अस्मिता बहिनी पनि अब आउँदै हुनुहुन्छ
कहाँ जोडी कि किन हाल्नुहुन्छ, एउटा भन्नु न।
होइन। अब सबै प्यारै छ, अब के गर्ने भने यो चाहिँ धर्मसङ्कटै हो है फेरि।
गायक द्वय सुगम पोखरेल कि प्रमोद खरेल?
प्रमोद भाइ अब मेरो प्यारै हुनुहुन्छ, अब प्यारो अब सुगम पोखरेल।
सबै प्यारा छन् तपाईँका। सुगम पोखरेल। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र
गणतन्त्र। अच्छा, यो विषयमा एउटा प्रश्न गरिहालेँ मैले यहाँलाई। कहीँ कतै नि मैले तपाईँलाई त्यो पुरा यो रातो टिका लगाएर यसो गरेको कहीँ फोटो देखाएको थिएँ
त्यो पनि फेरि हेर्नुहोस् है, हो तपाईँले ठिक सम्झाउनु भयो। फेरि कहिलेकाहीँ त यो किस्मत पनि, किस्मत के, यो किस्मत चलचित्रमा के गीत गाएको थिएँ दिल यो मेरो दिल, के के कुरा आएको जस्तो पनि लाग्ने के। अब त्यो चाहिँ सम्मान कार्यक्रम भनेर नै एक किसिमको बोलाइएको थियो होइन। अब कतिपय कार्यक्रमहरू पर्छौँ नि हामी, अनि ठ्याक्क ल अन्जु पन्त भनेर भन्नुभयो। मैले चाहिँ मेरो सिनियर दाईहरूलाई भन्दै कहाँ यो त बेला मेरो होइन नि, हजुरहरूको बेला हो नि भन्दै थिएँ, बोलाइदिनु भयो। बोलाएपछि जानु पऱ्यो, गएको ढ्याक्क लाएर माला लाएर ठ्याक्क सेकान गरेको, झन् त्यो चाहिँ हाइलाइट हुन थाल्यो। मैले अघि पनि भन्ने सम्मानमा गएको भन्ने
र त्यसपछि हामीले पत्र पत्रिकामा समाचारहरू हेऱ्यौँ कि अन्जु पन्त होइन, पूर्वपति हाम्रो मनोजजी सँगसँगै चाहिँ तपाईँहरूले चाहिँ टिका लाएर चाहिँ प्रवेश गर्नुभयो, पार्टी प्रवेश गर्नुभयो भन्ने गलत हो।
त्यो त आयो, पार्टी प्रवेश गरे भने त्यो सबै गलत हो, होइन नि, होइन,
भनेपछि आजसम्म अन्जु पन्त कहीँ कतै कुनै पार्टीसँग आबद्ध हुनुहुन्न,
छैन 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 छैन, त्यो त एकदम नभएकै कुरा है, त्यो चाहिँ भोट हालिन्छ
भोट चाहिँ हाल्नुहुन्छ, गोप्य मतदान। आस्था कुनै पार्टीसँग?
छैन त्यस्तो। मलाई केही छैन, म जे भन्छु जसले राम्रो गर्नुहुन्छ समर्थन गर्छु, राम्रो गर्नुहुन्छ भने म एकदम शिर उपर राख्छु, टाउकोमै लिएर हिँड्ने हो म।
अच्छा, डाक्टर बाबुराम भट्टराई कि स्वर्गीय मदन भण्डारी? व्याख्या नगरिकन सिधै एकजनाको नाम।
होइन, पहिलो त अब मदन भण्डारी नै।
राजा, पूर्व राजा ज्ञानेन्द्र कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी?
पर्यो फसाद, पर्यो फसाद। अब यसमा के भन्ने अब है,
नभन्न पनि सक्नुहुन्छ, भन्नुभयो भने एकजना ठान्नुपर्ने हुन्छ,
यसमा म केही नबोलाउँ ल, नबोलाउँ नबोलाउँ
नछान्ने। राजावादीहरूको आन्दोलन चर्किरहेछ होइन।
नबोलाउँ नै होला।
अब जाँदा जाँदै अब एउटा गीत त त्यसै पनि बन्ने नै भइहाल्यो होइन।
अब अहिले आएर कैयौँ वर्ष अगाडिका घायल चलचित्रको गीत अहिले आएर टिकटक नम्बर 1 पोजिसनमा छ, अति फेमस भएको छ। माया गर माया लुले माया माले अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु माया म छले छली लौ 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 लौ। अब यो गीत मान्छेको सामुमा यति धेरै चाहिँ नि हृदयमा बस्न सफल भएको छ अहिले चाहिँ होइन, अचम्म लाग्दो। टिकटकले फेरि त्यसो गर्दो रहेछ अहिले।
अब जाँदा जाँदै चाहिँ कुनै कुरा मैले तपाईँलाई भन्न छुटाएँ, यो यसले प्रश्न गरिदिएको भए यसमा म यस्तो चाहिँ बोल्नेवाला थिएँ, आफ्नो मनमा लागेको कुरा आउन अझै सकेन भन्ने केही छ भने तपाईँको प्लेटफर्म हो, भन्न सक्नुहुन्छ।
यही नै हो। अब अन्यथा एकदमै नजाओस् है। हाम्रो यो इन्टरभ्यू अन्तर्वार्ता भनेकै हृदयका कुराहरू, जीवनका कुराहरू एक्लै अर्कामा राख्ने, सेयर गर्ने, मलाई चाहिँ त्यही नै लाग्छ होइन। र आजको अन्तर्वार्ता चाहिँ त्यही नै अनुरूपले भयो। म तपाईँप्रति एकदमै आभारी छु र मेरो छोरी परितोषिकालाई हजुरहरूले सबैले आशीर्वाद दिइदिनुहोस्, साथ सपोर्ट दिइदिनुहोस्।
किनकि यहाँको छोरीलाई चाहिँ हामीले नेपाली रजतपटमा एकदम नाच्दै गाउँदै होइन अभिनय गर्दै गरेको हेर्न पाऊँ। धेरै धेरै उहाँलाई आशीर्वाद छ, शुभकामना छ र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हाम्रो गफ सुनिदिनु भयो। कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता अर्को नयाँ पाहुनाका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्, नमस्कार।
एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.